होला कि नलगाउनुलाई 5000 फाइन भनेको होला, होइन? हामी त हामीले हातले घुमाउनु पर्थ्यो नि, तर यहाँ चाहिँ पानीले घुमाइराख। हेर्नु त साथीहरू, कति घाम लागिसक्यो मनाङमा। गुड मर्निङ, गुड मर्निङ साथीहरू। Hello everyone, welcome back to my YouTube channel and another vlog. So सबैभन्दा पहिला त I love Nepal, अनि गर्व गर्छु नेपालमा जन्मेको भएर। अनि नेपालको प्रकृति यति दामी, यति दामी छ कि साथीहरू, यति दुःख गरेर मनाङ आउन पनि यस्तो गाह्रो। अनि गुड मर्निङ, फेरि पनि गुड मर्निङ मनाङ भन्न चाहन्छु। अनि आज चाहिँ म डे 2 हो मेरो चाहिँ, आजदेखि मेरो चाहिँ ट्रेकको यात्रा सुरु हुनेवाला छ साथीहरू। अनि पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मनाङको अन्तिम डेस्टिनेसन चाहिँ मनाङको यही नै हो साथीहरू। यहाँ आउन यति गाह्रो भएको थियो, अनि यहाँको भ्यू यस्तो दामी छ साथीहरू। हिजो दुःख हुँदाखेरि त फर्किम क्या जस्तो भएको थियो, अनि बिहानको यो भ्यू देख्दाखेरि चाहिँ साथीहरू ओहो फर्किनुहुन्न, मैले चाहिँ हार मान्नुहुन्न, म चाहिँ जानै पर्छ भन्ने आँट र हौसला आजको भ्यूले मलाई दिएको छ साथीहरू। सो भ्यू मैले तपाईँहरूको माझमा पनि फ्याट्ट राख्नेछु, माया चाहिँ नमान्नु होला है साथीहरू। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि म तपाईँहरूलाई घरमै बसी बसी इन्जोय गराउने छु साथीहरू। म कहाँ कहाँ जान्छु, सो मैले मेरो भिडियो मार्फत जानकारी र तपाईँहरूको माझमा ल्याइसकेको हुन्छु। त्यो कारणले गर्दाखेरि नेपालको फेरि पनि कतिपय त अब आइसक्नु भएको छ, कतिपय त नआएको पनि हुनुहुन्छ है। त्यो कारणले गर्दा आज मैले मेरो भ्लगदेखि तपाईँहरूलाई यस्तो दामी ठाउँदेखि सुरुवात गर्न पाउँदा म आफैले आफैलाई यस्तो गर्व फिल पनि गरिरहेको छु। जाडो चाहिँ अति जाडो छ। अनि मैले चाहिँ मेरो ब्याग मैले कस्तो गरेर प्याकिङ गरेर ल्याएको छु, सो मैले मेरो भिडियो मार्फत आज तपाईँहरूलाई देखाउने छु। किनकि हिजो हामी यति रफ्तारमा आएको हो कि साथीहरू, बिहानै हामी 5 बजे हिँडेको थियौँ। फोन अड्डाउँदा अड्डाउँदै मेरो त हात त्यस्तो भइसक्यो साथीहरू। 5 बजे हिँडेको, हिजो रातिको हामी यहाँ 6, 6:30, 7 बजे भित्रमा चाहिँ आइपुगेको थियौँ मनाङ चाहिँ। मनाङ हामी चाहिँ मनाङ आउँदै गर्दाखेरि मैले चाहिँ पोखरादेखि चाहिँ म मेरो भ्लग स्टार्ट गरेको थिएँ। अनि पोखरा आएर पोखराको तालचोकदेखि चाहिँ हामी सिधै भित्र छिर्नुपर्ने हुन्छ। अनि माझीकुना हुँदै चाहिँ हामी आउन सकिन्छ कि मनाङको बाटो बेसी सहर हुँदै चाहिँ आइन्छ। मैले त्यो चाहिँ अघिल्लो पार्टमा राखिसकेको छु, कसले हेर्नुभएको छ या छैन, छैन भने please check out with my channel. सबैजना गएर चेक लिङ्क गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि अब चाहिँ मैले तपाईँहरूलाई देखाउँछु एकचोटि मनाङबाट देखिएको हिमालको र मनाङको दृश्य। सो यो चाहिँ थियो मनाङको दृश्य, मनाङबाट देखिने हिमालहरू। अनि यो हिमालको बिचमा बसेर भ्लग गर्दाखेरि मैले आफूलाई यस्तो आनन्द फिल दिएको छु साथीहरू। सो मसँग चाहिँ मेरो भाइहरूसँग चाहिँ म आज यो स्थानमा छु। So thank you so much my brother है। अनि एकदमै धेरैभन्दा पनि धेरै केयरफुल गरिरहेको छन्। अनि सो साथीहरू, अब चाहिँ हामी ढिला नगरिकन यहाँदेखि निस्किनु पर्ने हुन्छ, किनकि हिजो नै हामी थाङसार गएर बस्ने हाम्रो चाहिँ बुकिङ थियो, तर पानीको कारण, पानी एकदम पानी आएको कारणले गर्दाखेरि हामीले चाहिँ बाइक चलाउन एकदम गाह्रो भयो। अनि त्यही भएर हामी चाहिँ मनाङमै बसेको थियौँ। आज चाहिँ हामी यो मनाङदेखि अहिले 6 बजिसकेको छ, 7 बजीभित्र र 8 बजीभित्रमा हामी चाहिँ थाङसार पुग्छौँ। थाङसारदेखि चाहिँ फेरि हाम्रो ट्रेक सुरु हुन्छ। त्यो कारणले गर्दा अब चाहिँ हामी भेटौँला थाङसार पुगेर साथीहरू। साथीहरू, अब चाहिँ हामी रेडी भएर निस्केको अवस्था भयो। मेरो ब्याग पनि प्याक भइसक्यो, मेरो ब्याग रेडी छ होइन। हामी बसेको चाहिँ यहाँनिर हो। अनि यस्तो दामी ठाउँ, हामी बसेको ठाउँ पनि पुरै एरिया हेर्नुहोस् यहाँ, यस्तो दामी छ, गाउँघर जस्तै कि है, कस्तो मजाको आनन्द टाइप। घाम लागिसक्यो मनाङमा। वाउ, अब हामी चाहिँ जान्छौँ साथीहरू। चाइनिज साग यस्तरी फल्यो यहाँ त, यहाँ ल्याइदिउँ। को खेती यही हो कि, यही खेती यहाँ उब्जनी गर्छन् अनि होटलमा यही नै बिक्री हुन्छ साथीहरू, बुझ्नुभयो नि। ल हेर्नु यहाँ सागहरू।
मुला साग, प्याज, अर्को साग, गाजर, अनि यहाँनिर बन्दाहरू। सिँचाइ चाहिँ छ, जे होस् यहाँ आफूलाई पुग्ने सिँचाइ चाहिँ छ। र भट्टेहरू। तेल हाल्न गएको साथीहरू, तेल पाइएन। अनि उतैतिर जानुपर्छ तेल हाल्न चाहिँ भन्नुभयो। झ्याउ पो साथीहरू, अब तेल खाङसारमा पाउँछ कि पाउँदैन हेरौँ, अब पाइन्छ भनेर भनेछन् गरी, त्यही पनि कोसिस चाहिँ जारी छ हाम्रो तेल हाल्ने। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट, खाङसार चाहिँ जान्छौँ, खाङसारमा गएर तेल सेल हाल्छौँ, अनि फेरि हाम्रो ट्रेक सुरु गर्ने वाला छौँ साथीहरू। ल, कफी आयो टक्क लाएर यसरी साथीहरू। हामी चाहिँ चारजनाको ग्रुप छौँ, अनि यो कफी हामी खानेछौँ। तिनीहरू चाहिँ जुत्ता किन्छौँ भनेर गएको, कता गए कता गए त हो, हराए। म एक्लै, अब मैले खाम यो सबै चियाहरू, यो कफी सबै म एक्लै खाम त। के के हो साथीहरू। के है खाङसारतिर। हाम्रो काठमाडौँमा पनि छ यो गुम्बाको, तर यो हामीले हातले घुमाउनु पर्थ्यो नि, तर यहाँ चाहिँ पानीले घुमाइराख। हेर्नु त साथीहरू, कति मजाको पानीले प्रेस दिइराख, यो प्रेसले चाहिँ यो घुमिराख। यस्तो मजाको ठाउँमा फेरि ल हेर्नु न भ्यू फेरि टाइट राम्रो राम्रो इन्जोय इन्जोय भ्यू हेर्नको लागि चाहिँ मुस्ताङ होइन, मनाङ आउनुपर्छ साथीहरू। मनाङ दह्रो मुटु पारेर हेर्नु त, हिउँ पग्लेर यहाँ तल तलसम्म आएको छ। हाम्रो अहिले बेनीमा चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ, तर यहाँ चाहिँ हामी दुई तिनवटा ज्याकेट नलाइकन बस्न सकिन्न साथीहरू। ल हेर्नुहोस्, त्यहाँ हेर न हामी। म चाहिँ अब यहाँ मनाङदेखि, यो चाहिँ मनाङको गाउँ हो साथीहरू, वडा नम्बर 6 रहेछ हाम्रो मनाङ। मनाङदेखि हामी चाहिँ हिमाल पारीको देशमा जाँदैछौँ है। हेर्नु त यहाँ खेती किसानहरू, आमामामा, कृषि प्रधान देश हो नि त हाम्रो नेपाल त। Wow, so nice view. यस्तो इन्जोय हुन्छ। ऊ, त्यो देखिने चाहिँ खाङसार। बाटो यस्तो दामी छ, पुगिहाल्छ नि, होइन? ऊ, बुकीहरू यस्तो मजाले फुलेको यो बुकीहरू। अझ थुप्रै ठाउँहरू त हामी जानै बाँकी छ साथीहरू।
बाटो यही हो कि तलको हो र?
यही बाटो तल जान्छ होला क्या। हामी यही बाटो त आइरहेछौँ नि, हेर न। सेम अप्पर जस्तो छ है यहाँ त।
बाटो त्यस्तै थियो।
हिँड, हिँड, यही बाटो हो क्या? त्यो बाटो उक्लिन्छ क्या अहिले?
पग्लेर आएको पानी देखाउँछु साथीहरू मैले। यस्तो हुन्छ हिउँ पग्लेर आएको पानी चाहिँ, बाफ्रे। अहिले हामी हो त्यही बाटोमा जान्छौँ, त्यहाँ गएर देखाउँछु मैले हजुरहरूलाई। पुल साथीहरू, पुल यस्तो खतरनाक हुन्छ यहाँको पुल। के हो साथीहरू, यहाँ हेर्नुहोस्, के हो यो? Who is this?
हजुरको सिनेमेटिक भिडियोहरू पनि बनाइदिन्छु।
एडभेन्चर ठाउँ है साथीहरू। आमामा। मैले चाहिँ तपाईँहरूलाई मेरो भिडियो मार्फत सरर देखाइरहेको छु साथीहरू। यही लोकेसन हुँदै चाहिँ आउनु होला। मैले भिडियोहरूलाई नकाटिकन राख्नेछु। हामीलाई यहाँ तेलको समस्या भइरह साथीहरू, हाम्रो अगाडिको बाइकले धेरै तेल खाइरह। अनि त्यहाँनिर हामीले रिजर्भ हालेर हिँडिरहेछौँ। खाङसारमा तेल पाउँछ कि पाउँदैन थाहा छैन, तर हाम्रो बाइकहरू चाहिँ खाङसारसम्म मात्रै जान्छ। यहाँ घोडाहरू चरेको देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु त कति मजाले घोडाहरू चरिरहेको छ। हिजो पानी पर्दा पनि यस्तै गरेर चरिरहेको थियो। यिनीहरूको खाना भनेको यो बुके फुलहरू, सागहरू।
हामी त्यहीँ जाने होला है
हामी जाने यता हो कि यता थाहा छैन, उहाँ पुल पनि छ। यो पुरै घना जङ्गल हिँडेर जाने हो कि के थाहा, हामीलाई थाहा छैन साथीहरू।
म त होइन।
यस्तो यस्तो यासा गुम्बा टिप्न जाने। ओइ ओइ ओइ, ठोक दिए यार मालिक, गल्ती हो गई। मालिक गल्ती हो गई। साथीहरू यस्तो भइरहन्छ। ल ल ल, चढाइहाल, हिँडिहाल, बसिहाल बसिहाल।
यस्तो माथि हेर्नु न, तलसम्म रुखहरू छ माथि।
माथि यो हिमाल पुरै हिउँ पग्लेर यो सरसर देख्नुहुन्छ नि साथीहरू, सबै यो हिउँ पग्लेर हो के, बुझ्नुभयो नि।
ल गेट लागेछ।
खोलेर जाने होला नि त। खाङसार
कहाँ छ खान्छ?
फाइन, ओ 5000 फाइन प्लिज। गाइज यहाँ 5000 भनेर जरिमाना त लेखिन्छ होइन, यस्तो होला सायद यो होला के, नलगाउनुलाई 5000 फाइन भनेको होला होइन। हामी त जानु नै छ, अब खोल्न त परिहाल्यो है।
जिन्दगी टाउ देख्नु।
Welcome to Khangsar, please coming. ल ल ल ल, आइहाल त। यता हामी जानु छ। यहाँ चाहिँ गेट रहेछ, यो गेट चाहिँ लगाइदिनु पर्ने हुन्छ कि, लगाइदिइहाल्छु म यसलाई, No problem.
कति खर्च एउटा क्लास एउटा काट्छ।
Welcome to Khangsar guys.
त 3990 मिटर। ओ, यो लर्किन्छ लर्किन्छ, यता यता यता। तल छोडिदियो, तल छोडिदियो, तल छोडिदियो। गाह्रो छ होइन? फेरि पार्किङ।
Parking free. यही होटल हो त हामी।
ए।
सोधपुछ गरौँ।
ले साथीहरू, हामी चाहिँ खाङसारको यो होटलमा आइसक्यौँ। यहाँ आएर हाम्रो बाइक चाहिँ यसरी पार्किङ गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ एउटा स्टोर रुम भन्ने छ यहाँ। यहीँ गाह्रो भयो यार। अनि यो स्टोर रुममा चाहिँ हाम्रो बाइकको हेलमेट जति लिएर हाम्रो माथि धेरै सामान नबोक्ने हो भने त्यो सामानहरू यहाँ राख्न पाइन्छ साथीहरू। अनि यहाँ चाहिँ पानीको मूल्य कति पऱ्यो भने पर पेयर एउटा पानीको मूल्य चाहिँ 100 पऱ्यो भने एउटा प्याकेट रारा चाउचाउ खाए पनि अनि हाम्रो वाइवाई चाउचाउ खाए पनि एउटा चाउचाउलाई चाहिँ 50 रुपियाँ पर्छ। अनि हामीले चाहिँ थोरै चाउचाउ अनि दुईवटा पानी हाल्यौँ। अब हाम्रो ब्यागहरू चाहिँ यसरी प्याक भइसक्यो। म चाहिँ स्टोर रुमभित्रै छु यस्तो गरेको। अनि मेरो ट्रेकको लागि एउटा लौरो छ। अनि मेरो ब्यागहरू यसरी फुल प्याक भइसकेको छ। मेरो अक्सिजन चाहिँ यहाँ छ साथीहरू। माथि कुनै गाह्रो परिहाल्यो भने यसलाई अलिक धकेल्देऊ त, त्यो अक्सिजन अलिक धकेल त, माथि आएछ। हल्का बनाएछु कि ब्याग। ल अब त्यो ब्याग चाहिँ मेरो हो। यहाँ चाहिँ भाइहरूको ब्याग छ। अनि म चाहिँ यसरी जुत्ता सुत्ता लाएर रेडी भइसकेँ साथीहरू। अब हामी चाहिँ ट्रेक गर्नको लागि निस्क्यौँ। जाऊँ। ल ल ल ल, ब्याग उठाएर हिँडिहाल त छिटो।
अहिले मौसम बिग्रियो भने हुन्छ क्या?
झ्याउ हुन्छ क्या फेरि।
ल।
ल।